हुनेछ, किनभने म छु मेरो मामा घरमा। तपाईँलाई थाहै छ मामा घर कति प्यारो हुन्छ भन्ने कुरा एउटी भान्जीलाई। र अनि आज चाहिँ म तपाईँलाई दिनेछु मेरो मामा घरको होम टुर। मामा घर चाहिँ हेर्न सक्नुहुन्छ, अहिले बनिँदैछ, फिलहाल कम्प्लिट भएको छैन। इन्कम्प्लिट भए पनि म चाहिँ तपाईँहरूलाई आज होम टुर दिनेछु हाम्रो मामा घरको। धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो होम टुर चाहिँ दिनु है भनेर, कम्प्लिट भइसकेको छैन, फेरि पनि म दिनेछु इन्कम्प्लिट पनि अनि कम्प्लिट भइसकेको बाद पनि। लु आउनुहोस् क्यामेराम्यान, जुत्ता चाहिँ खोलौँ है, मार्ला नि फेरि। र यो चाहिँ एउटा छ बरन्डा जस्तो सानो यस्तो बनाएको छ, देखाइदिनु होला सबैतिर। यहाँ ग्रिलहरू लागेको छ यसरी, अनि यसरी पछि पछि, अनि यसरी पछि पछि यहाँ फेरि एउटा आउँछ बरन्डा। यता हेर्नु एउटा बरन्डा आउँछ यतातिर। यहाँ यसो अब चेयर सेयर राखेर माइजूहरू गफसफ गर्न सक्नुहुन्छ। अनि त्यसपछि यतातिर क्यामेराम्यान भएन डाइरेक्ट। अनि यतातिर एउटा रुम छ, आउनु यतातिर यहाँ रुम छ एउटा ठुलो। अहिले चाहिँ सामानहरू केही पनि छैन गाइस, यहाँ हेर्न सक्नुहुन्छ एउटा रुम छ यहाँनिर। यहाँ यता बाथरुम पनि छ। यो बाथरुममा चाहिँ खालि अब के भन्छ छ अब टेम्पोरेरी आउन पाउन बाहिरको मान्छेहरूको लागि भनेर एउटा बाथरुम छ। एकछिन एकछिन काट्न फेरि यता यता। अब यहाँदेखिबाट चाहिँ बरन्डादेखिबाट यता रुम पनि भयो, अनि यहाँदेखिबाट यता रुम आउँछ होल एरिया। यहाँ चाहिँ सोफाहरू राख्नुहुन्छ माइजूहरूले, यता खिड्की छ, यता खिड्की छ, यता सोफा राख्नुहुन्छ। अनि त्यसपछि घरको सबैभन्दा मेन पार्ट किचन। किचन चाहिँ यहाँ छ गाइस, यो हो किचन। यहाँ एउटा बेसिन पनि छ, यसो खानापिना गरिसकेर हात धुनको लागि। अब डाइनिङहरू कता हुन्छ थाहा छैन, यतै कता कता हुन्छ अब एडजस्टमेन्ट।
किचन नदेखा न, भोक लाग्छ मलाई।
भोक लाग्छ अरे हाम्रो क्यामेरामा। आउनु आउनु। अझै आएपछि यता चाहिँ एउटा रुम छ, यो हो हाम्रो मामा माइजू। कति ठुलो रुम छ यो, हेर्नु कति ठुलो रुम छ, एकदम यस्तो छ। यता खिड्की छ एउटा।
कबड्डी खेल्दा हुने रहेछ त।
टाइल्स पनि हेर्नु गाइस, टाइल्सहरू चाहिँ सबै रुमको एकदमै बढिया बढिया छ। यहाँ बाहिरको यो मलाई चाहिँ यो एकदम मन परेको छ कि यो टाइल्स। अनि यसरी यहाँनिर यस्तो प्लेसेस छ। अनि यतादेखिबाट आएपछि फेरि एउटा यहाँ रुम छ, यता हेर्नु। अनि यो रुममा पनि एउटा खिड्की छ, माथि स्लेबहरू छ, अनि यहाँ पनि एउटा बाथरुम छ। यी यतातिर बाथरुमको टाइल्सहरू, यहाँनिर यस्तो वेस्टर्न टोइलेट छ, यस्तो सबै थोक छ। अब राम्रो छ बाथरुम पनि।
निक्ली त म टोइलेटबाट।
बाहिरको मान्छेको लागि बा केही भनेर ठुलो एउटा बाथरुम, यहाँनिर चाहिँ नुहाउने ओर्ने टोइलेट बाथरुम मजा छ। सावरहरू पनि, यिनीहरूको डिजाइनहरू चाहिँ मलाई साह्रै मन परेको छ कि, एकदम राम्रो छ। देख्नुभयो गाइस। र अनि तपाईँहरू सोच्नु हुँदैछ होला, यत्रो घर छ, घरमा मन्दिर छैन भनेर सोच्नु हुँदैछ होला। मन्दिर चाहिँ यहाँ तलको उसमा बनाउनु भएको छैन, माथि बनाउने अरे। सबैको भनाइ यस्तो खालको छ कि तल मन्दिर बनाउनु हुँदैन अरे, माथि राख्नुपर्छ अरे, भगवान्लाई जहिले पनि माथि राख्नुपर्छ अरे, त्यही लागि अनि माथि छ। यहाँ खुलै छ नि, जान सकिन्छ। तपाईँहरूले देख्नुभयो होला तल कतै मन्दिर पनि थिएन, देख्नुभयो होला नि त नि, पूजा गर्ने थान छैन। अब यति ठुलो घरमा पूजा गर्ने खोइ भनेर सोच्नुहुन्छ होला। हाम्रो माइजूहरूको भनाइ चाहिँ के छ भन्दाखेरि भगवान्लाई हमेसा माथि राख्नुपर्छ अरे, तल कहिले राख्नु हुँदैन अरे, त्यही लागि मन्दिर चाहिँ हाम्रो माथि बनाउनुहुन्छ अरे। अहिले बनाउनु भएको छैन, तलको बनिसकेपछि अनि बल्ल अनि माथि बनाउनु हुनेछ गाइस। यहाँ हेर्नु, यहाँ माथि हुनेछ मन्दिर, पूर्व फर्काएर यहाँनिर हुन्छ अरे मन्दिर। अहिले चाहिँ यहाँनिर अब काम चल्दैछ, भइसकेको छैन। यता मान्छेले फुलहरू लगाउनु भएको रहेछ, हेर्नु कति राम्रोसँगले।
कसैलाई चोर्ने प्लान पऱ्यो भने मसित कन्ट्याक्ट गर्नु, सबै उठाउँछु।
कसैले लु, फोन गर। के छ यहाँ पूजा थान हुन्छ, अनि त्यहाँभन्दा माथि पनि अझै फेरि बनिँदैछ है गाइस। अझै माथि चाहिँ हुन्छ। ओ सरी गाइस, पूजा थान चाहिँ अझै माथि हुन्छ अरे। हामी माइजू बुढी हुनुभयो भने कसरी चढ्नुहुन्छ पूजा गर्न यहाँनिर? छतमै हुन्छ। लु यो चाहिँ हो छत, हाम्रो मामा माइजूको छत हेर्न सक्नुहुन्छ गाइस। यहाँ माइजूले सब्जी पनि लगाउनु भएको रहेछ नि। ए यहाँ चाहिँ माइजूले सब्जीहरू लगाउनु भएको रहेछ, हेर्नु गाइस। र अनि यहाँदेखिबाट चाहिँ पुरै हाम्रो तोरीबारी गाउँ देखिन्छ नि गाइस, सरुधनियाँ। हेर्नु हाम्रो गाउँ एकदमै रमाइलो गाउँ छ। अनि यो चाहिँ हो हाम्रो छत। यहाँ आएर चाहिँ म भोलि पर्सि यता आउन, यहाँ आएर भोलि पर्सि म भिडियो बनाउँछु यसरी। ओह सक्यो होला, गलेँ म। ल आइज। यहाँ खोर्सानी पनि लगाउनु भएको छ, देखाइदिनु खोर्सानीहरू गोरा गोरा। यो चाहिँ यहाँ खोर्सानीहरू लगाउनु भएको छ, धनियाँ लगाउनु भएको रहेछ।
धनियाँ चाहिँ चोरिहालौँ न।
ओइ नगर, नगर्नु हौ। लु आइज। अब यति ठुलो घर देखाएँ मैले नि, यो घरको स्टोर रुम चाहिँ मैले देखाएको छुइनँ तपाईँहरूलाई। स्टोर रुम देखाउँछु गाइस। स्टोर रुम चाहिँ हो यो। देख्नुभयो होला, यति एरिया अलिकति खाली थियो नि त, जस्तो अब सिँढी भएपछि अनि यो रुम एउटा खाली हुन्छ नि त, यो खाली जग्गालाई पनि छोड्नु चाहिँ भएको छैन, यसलाई स्टोर रुम बनाउनु भएको छ। चाहिँ हाम्रो बाउन्ड्री बाँध्नु हुँदैछ, यहाँ बाउन्ड्री वाल उठ्दैछ गाइस। यता हेर्न सक्नुहुन्छ, उता अर्कैको हो, अनि यतादेखिबाट यता चाहिँ हाम्रो मामाहरूको घरको हो। उता बाउ हेरेर टुवा परेर हेरिराख्नु भएको छ। अनि यो चाहिँ मेरो मावलाको हजुरबा।
Hi bye.
अनि माइली नातिनीको कति माया लाग्छ भनिदिनु न त अनि। यहाँ चाहिँ मेरो मावलाको हजुरबा हुनुहुन्छ गाइस, देख्नुभयो होला नि, हजुरबा घरको मालिक हुनुहुन्छ यति ठुलो घरको। गाइस, देखिहाल्नु भयो होला मेरो मामा घर। मामा घर तपाईँलाई थाहै छ कति प्यारो हुन्छ भन्ने कुरा एउटी भान्जीको लागि। अब स्कुल छुट्टी हुँदा होस् जे गर्दा पनि कहीँ कहीँ जाने भन्दा मामा घरै भन्ने खास वर्डै आउँछ मामा घर। र अनि मामा घर अब पहिलेको मामा घरमा कति मेमोरी हुन्छ है, पहिलेको जस्तो घर चाहिँ छैन, अब पहिले अर्कै थियो र पनि अहिले अब यहाँ यसरी बनाउनु हुँदैछ एकदमै राम्रो तालले। र त्यही भएर मैले इन्कम्प्लिट भए पनि देखाइदिएँ, पछि बनिसकेको बादमा म अझै राम्रोसँगले सामानहरू जब भरिन्छ नि त्यतिखेर पनि देखाउने छु गाइस। मैले देखाएँ यहाँ हाम्रो गाई घर नि, सानो मामाहरूको घर देखाएँ, कान्छा मामाहरूको। अब देखाउँछु तपाईँहरूलाई माइलो मामाहरूको घर। माइलो मामाहरूको घर पनि यता पछाडितिरबाट बनिँदै आउँदैछ है गाइस। यो चाहिँ हो माइलो मामाहरूको घर, अनि यो चाहिँ थियो सानो मामाहरूको घर। अब माइलो मामाहरूको घर पनि यता पछाडिबाट बनिँदैछ। मामा घर चाहिँ पुरै हाम्रो चाहिँ खत्रै हुने पर्यो नि। यतातिर यहाँ सबै भाँचभुच गर्नुहुँदैछ। अब मामाहरूको पनि यहाँ अलिक दिनदेखिबाट काम सुरु हुनेछ होइन मामा? कहिलेबाट सुरु हुन्छ काम चाहिँ?
काम हुन्छ 5-6 तारिक। नमस्ते।
माइलो मामाको पनि घर बनिँदैछ अलिक दिनदेखिबाट, अब यतातिर पुरै बनिन्छ, त्यतिखेर पनि अलग्गै एउटा होम टुर आउनेछ गाइस। बनिराख्नु होला मेरो भिडियोमा।